कथा भित्रको कथाको आजको नयाँ श्रृङ्खलामा तमाम दर्शकवृन्दहरूलाई स्वागत छ। आज छेडाघाट नगरपालिका वडा नम्बर 10 खल्टाकुराको गाउँमा अवस्थित छौँ, जहाँ एकजना वृद्ध बा हुनुहुन्छ। आफ्नै समाजबाट दमनमा शोषणमा परेको र एकदमै निम्न वर्गको पिछडिएको निसन्तान भूमिहीन व्यक्ति हुनुहुन्छ कालीबहादुर विक। यहाँका स्थानीय सरकारहरू, यहाँका स्थानीय जनप्रतिनिधिहरू मुख दर्शक बनेर ठुलो ठुलो हेरिराख्नु भएको छ। उहाँको आधारभूत आवश्यकताहरू, उहाँका चाहिँ तमाम समस्याहरू छन्, ती समस्याहरूको समाधान हुन सकेको छैन। उहाँ भूमिहीन हुनुहुन्छ, 50 वर्षको भइसक्नु भएको छ। आफ्नै पुर्ख्यौलीद्वारा, आफ्नै समाजद्वारा दमन शोषणमा पर्नुभएको, एकदमै पिछडिनु भएको उनै निसन्तान तथा भूमिहीन दम्पतिहरूको कथालाई आजको कथाको श्रृङ्खलामा समेटेका छौँ। उहाँका दुःख, कष्ट, सङ्घर्ष, मेहनत, उतार चढाव र आरोह अवरोहहरू के कस्ता थिए त भन्ने विषयमा हामीले यसै भिडियो मार्फत सँगसँगै निहालौँ। गाउँमा आफ्नो एक टुक्रा पनि जमिन नभएका कारण 50 वर्षे कालीबहादुर गाउँदेखि माथि जङ्गलको बीचमा बस्दै आइरहेका छन्। बचपनमा आमाको साथमा हुर्किए पनि उनको जीवनले भने निकै हन्डर र ठक्करहरू झेल्नु पर्यो।
अहिले 50 पुग्यो।
भूमिहीन व्यक्ति कालीबहादुर विद्यालयमा पढ्न एक दिन पनि गएका छैनन्। अझ भनौँ, उनलाई नामै लेख्न समेत आउँदैन। किशोर अवस्थाभरि उनको जीवन अरूकै गोठालो गरेर गुज्रिएको थियो।
त मेरो म पढ्दाखेरि स्कुल पनि देखिनँ मैले। अब आमा त जता भए पनि आमा पछि पछि लाग्यो अरे, यस्तै जिन्दगी बित्तिको। पढ्न पनि पाइएन, खानै पाइएन, लानै पाइएन। अरे त्यहाँबाट अब अलिअलि हुरुरे फुरफुरे भएदैन। अब गाउँतिर कसैले उही बेला रोटो र एउटा भोटो दिए हैजाला भन्ने भयो। त्यस्तै रोटो र भोटो खायो हैजाला त भन्दा भन्दा अब त्यो खाइकन मात्रै हुने रहन्छ भयो, खाइकन मात्रै हुने रहन्छ। अब जिम्मेदारी चाहिने ठहर्यो। अनि अब लाग्नु त म अब यो गाउँभरिका अलिअलि कसै गाई हेरेँ, कसै बाख्रा हेरेँ, कसै केही हेरेँ, र पनि मेरो कल्याण भएन।
उनले अहिलेसम्म गाउँका तत्कालीन हुने खाने जस्ता 8-9 जना व्यक्तिको घरमा गोठालो गरिसकेका छन्। तर यो जिन्दगी सोचे जस्तो बनेन र सुदृढ भएन भनेर तीता अनुभवहरू सुनाउँछन्।
म यो गाउँमा पहिला जेठा मुखिया भन्दा तिनीकै ग्वाल लाग्यो। त्यहाँबाट ए भुवादेशा गाई हेरेँ, त्यहाँबाट यो तपाईँकै फुपा गाई हेरेँ कन्या जेठा, त्यहाँबाट अब 2 दिन तल धामेरकै गाई हेरेँ, 2-4 दिन अब राइला जेठा बाख्रा हेरेँ आउँ, 2-4 दिन धामिया बाख्रा हेरेँ। त्यो उही बेला रोटो र तालो मार्दै भयो। त्यहाँदेखि उतामुखी लगभग 1.5 वर्ष बराबर म यो तलिमाड छ नि ऊ रात्यापलको घर, त्यहाँ पनि 1 महिना बस्या बाबुमा, 1 महिना बसेँ। त्यहाँबाट त्यहाँ पनि के मन आएन। त्यहाँबाट यता गएर अब मावलातिर पनि म लगभग वर्ष दिन मावलातिर बसेँ।
12 वर्षको उमेरदेखि अरूकै गोठालो लाग्दै आउनुभएका कालीबहादुरले गोठालो गरिरहँदा मालिकबाट रोटी र भोटी मात्रै पाएनन्। त्यो समयमा उनले चर्को गाली र बेइज्जती पनि खेप्नु पर्यो।
त उही बेला अब खाने रोटो पाइएन। अनि कन्ठ्याउमा कस्तो हुन्छ भने अब आमा पहिलो गइसकेपछि अर्काको पहिलो गइसकेदेखि अर्कै आमा अर्काकी स्वास्नी होइजान्छन्, आफ्नो बालबच्चा सिमेट्दैनन्। नसमेट्दा अब जहाँ पाए पनि खाउँला पिउँला बसौँला भन्दा भन्दा भएन। अब दुनियाँ ठाउँमा रोटामाई खाइयो, दुनियाँ ठाउँमा घुमियो डुल्यो, के गरे पनि अब परानी हाल्न सकिएन, अहिलेसम्म बाँचिएको छ। म पहिला सुरुको बिहा गर्दा म त्यो बेला त्यो 16 सम्मको हुँदा हो।
15 वर्षदेखि वर्षसम्म त गोठालै लाग्नुभयो, 12 वर्षको हुँदा होइन?
12 वर्ष मात्र 15सम्म त मैले गोठालै गरेँ। खाने रोटो भेटाइएन, लाने टालो भेटाइएन, दुनियाँदार गरियो। त्यहाँदेखि जब अलिअलि यो रोटो खै चुलो जोरिकन अब आगो जोरी खाने खाया कस्तो हुन्थ्यो त भन्ने भएदैन। 15-16 वर्षदेखि यतामुखी अलि सुविधा गरी खाइया बाबु।
16 वर्षको उमेर पुगेपछि कालीबहादुरले पहिलो बिहे गरे, तर उनीबाट सन्तान नजन्मिने पक्का भएपछि बिहेको केही वर्षमा श्रीमतीले छोडिन्। त्यसपछि उनले विरक्तिएर यो देश छोड्छु भनेर हिँड्दै गर्दा स्थानीय दाताहरूले बास दिए। त्यहाँ बास बसेर घर बनाइसकेपछि उनको फेरि नयाँ जीवनको सुरुवात भयो।
म अब त्यति बेला अलिअलि यता न बस्दा घुम्दा यताउता गर्दा अब यहाँबाट ठाउँ छोड्छु भनेर म गएकै हुँ। जाँदा अब त्यहीँ हजुर टोलका दाताहरूले अब बस हिँड्दैन, झर्काल नगर खा भनेर म बसेको हुँ।
त्यहाँदेखि चाहिँ अलिकति आङमा घाम लागे जस्तो अलिक फरक भयो होला पहिलाभन्दा, होइन?
पहिलाभन्दा त्यहाँदेखि अब अलि केही विशेष भयो।
अहिलेको बिहा गरेको कति वर्ष भयो अरे?
15 वर्ष।
15 वर्ष भयो। तपाईँ निसन्तान हुनुहुन्छ, तपाईँको सन्तानहरू आजसम्म कुनै जन्मिएका छैनन्?
छैनन्, छैनन्।
अनि अब कतै जचाउने यताउति त्यो प्रक्रिया पनि भएन होइन?
भएन, भएन, भएन।
घरको आर्थिक स्थिति पनि भएन, अगाडि बाटो देखाउने यस्तो गर्नुपर्छ भन्ने पनि कसैले सिकाइदिएनन् होइन?
भएन, भएन। सिकाएनन्, सिकाएनन्।
अनि त्यसपछि निसन्तान बस्नुभयो।
अँ।
भूमिहीन व्यक्ति कालीबहादुर अहिले पनि अरूकै जमिनमा बसिराखेका छन्। आफ्नो जमिन नभएपछि बाध्यतावश यसरी बस्नु परिरहेको छ। तर जमिनदाताले भोलि लखेटेपछि कहाँ जाने भन्ने अत्तो पत्तो र कुनै ठेगाना समेत छैन भन्दै यसरी भावविह्वल हुन्छन्।
जिमेन अब कैबाट केही परेन बाबु, के गर्दा अब।
पहिला अब आफ्नो पुर्खाहरूले तपाईँलाई पैतृक सम्पत्ति दिन सक्ने सम्भावना छैन, पुर्ख्यौलीहरूले पनि समेट्ने भए यतिखेरसम्म समेट्थे होला, कोही पुर्ख्यौलीहरूको पत्ता पनि अत्तो पत्तो पनि छैन भनौँ न होइन?
छैन, छैन, छैन।
अनि कतै तपाईँलाई जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरूले आशा देखाए, आश्वासन धेरैले देखाए, तपाईँलाई खसी बोकाहरू तयार पार्नु पनि भनेछन्।
देखाए, देखाए। भन्या, भन्या।
के के कारणले दिएनन्? कति पटकसम्म भनेको थियो?
दुई पटक हो।
त्यो बेला जनप्रतिनिधि को थिए, को कोले आशा देखाए?
एक बेला अब भो देशले म पनि गर्छु, म पनि दिन्छु भनेर उनीहरूले आशा देखाएका हुन्। त्यहाँबाट अहिले पनि उनीहरूले पनि अब यो पालि पनि आउँछौँ भने अब यो पर्छ भनिकन अब यिनीहरूले डाइरेक्ट काम गरेका हुन्। कहाँ तिन कहाँ क्या बिच्क्यो भन्ने केही थाहा भएन।
यो पनि अरूकै जमिन हो होइन? अब अरूकै जमिनमा भोलि उठ कतै गइहाल भनेपछि जाने कहाँ भन्ने के ठेगान टुङ्गो छ त?
छैन, छैन बाबु, छैन।
यही जमिनमा पनि त उब्जनी हुँदैन, वर्षेनी खान पुग्ने उब्जनी हुँदैन, पानी नाली त्यति खासै लाग्दैन।
हुँदैन, हुँदैन। लाग्दैन, लाग्दैन।
दिदीको के छ त, खुसी हुनुहुन्छ यो परिवारसँग? खुसी त हुनै पर्यो, आजसम्म खुसी हुनुभएको छ होइन? 15 वर्ष बितिसकेछन्,
अब क मर्ने बेला कहाँ खुसी छैन भने कहाँ जाने हो र त।
जे भए पनि ठिक छ।
अब जो भए पनि दिन जाने भए भनौँ।
तपाईँ कति स्कुल जानुभएको थियो कि पहिला पढ्नु भएको थियो दिदी?
मैले स्कुल नभई गाउँै देखिनँ, भर्खर एकमा भर्ना गरिदिएको थिएँ, जन लागेको थियो, हँदै जिम्मेदार उठ्यो, म गुदै गइनँ।
अहिले परिवारको साथमा बस्नु भएको, जे भए पनि जे होस् दुःख सुख दुईजनाले गरिराख्नु भएको छ होइन त?
जस्तो अब दुःख सुख गरिन खाने, अब मर्ने बेला के स्कुल खोज्ने भन्ने।
त्यसमा झाँक्री पनि सिक्नुभयो नि त? कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर झाँक्री सिक्नु?
म त्यति बेला
3।
त्यही 12, मैले पुरा पुरा सिकेँ भने त्यो 12-13 वर्षदेखि सिकेँ मैले।
पहिलो विवाह नगर्दै सिक्नु भएको थियो?
सिकेँ मैले।
त्यसपछि धेरैलाई पनि समाजसेवा गर्नुभयो, बचाउनु भयो होला कति दुखी बिरामीहरूलाई होइन?
मैले गर्ने ठाउँभरि गरेँ बाबु, दुखी बिमारी जस्ता भए पनि अब अहिलेसम्म अब जाने गया त पनि बचाउने भने बचाएको छु।
तपाईँले गाउँबाट स्थानीय बनेर भोट दिनुभयो होला, दुई दुई पटकको चुनावमा भोट पनि दिनुभयो कि?
दिएँ, दिएँ।
भोट दिइसकेपछि तपाईँलाई अब यी जनप्रतिनिधिहरूले खास हेर्नुपर्ने हो होइन? अनि तपाईँको चाहिँ स्थिति यस्तो छ, पारिवारिक स्थिति, आर्थिक स्थिति, भूमिविहीन हुनुहुन्छ, जमिन छैन, निसन्तान पनि हुनुहुन्छ, वृद्ध पनि भइजानुभयो होइन?
तपाईँहरूलाई खास हेर्नुपर्ने जनप्रतिनिधिहरूले किन तपाईँलाई लाचार गरेका होलान् त? तपाईँले केही बोल्न नसकेका कारण हो कि अथवा यो यस्तै छ भन्ने व्यवस्था गरे हुन् कि? चुनावमा त तपाईँलाई घर घरमै आउँदा नि त।
घर घरमा आउने महिना दिए आत्दै पनि, महिना दिए आत्दै पनि अब
कोहीले 500 खाऊ भन्ने, कोही 600 खाऊ भन्ने, कोहीले 1000 खाऊ भन्ने, अनि त्यही बेला त अनि दिँदै नदिने अनि हदे खाऊ मर्तै भन्ने।
मैले
अनि
त्यसरी भोट पनि दिनुभयो, तर त्यो काम लागेन भोट दिएको होइन।
लागेन लागेन।
अनि त्यो सुकुम्बासीको फर्म सम भरिदिने यताउति भन्ने त्यो कसले भने, कर्मचारी आएर भरेको थियो कि अथवा यहाँकै जनप्रतिनिधिहरूले वडा पालिकातिर गएर भर भने हुन् कि के गरे?
त्यसको फर्म भर्दा म त्यसको फर्म कस्तो भयो भने पहिला अब भो देशले आउर भर भन्दाखेरि अब त्यति बेला अब कहीँ पनि त्यो टुङ्गो लागेन र मैले भरिनँ बाबु, नभएको कुरा गर्नु हुँदैन। कहीँ पनि अब टुङ्गो नलाग्दा क्या गरी भर्ने त भन्दा अब उहाँको जग्गा हालौँ भन्दा कसैले केही भन्ने, कसैले केही भन्ने, कसैले केही भन्दाखेरि ल ठिक छ भनेर मैले उही बेला भरिनँ। अब अहिले यो प्रतिनिधि हुँदा यो अहिलेको प्रतिनिधिले गर्दा आऊ भर तिमीहरू न जसरी भए पनि ठाउँमा देखाउँछौ भन्ने आयो त्यो कारणले अब अलिअलि भरिएका हौँ।
भरे तर तपाईँलाई आशा देखायो नि त, अब यो केही पऱ्यो भने चाहिँ यता के के पार्टी दिनुपर्छ भन्ने खालको आशाहरू पनि देखाएका छन्, त्यत्तिकै भ्रम फैलाइदिएछन् होइन। दुई तिन पटकसम्म त्यस्तो झुटो समाचार गर्दै तपाईँलाई त्यसै अब सोझा सादा जनताहरूलाई भ्रममा पारे।
पारे पारे।
हजुरकी आमा बितेको कति वर्ष भन्नुभयो?
11 वर्ष भयो क्या।
11 वर्ष भयो। त्यतिखेर तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो होइन। अनि
चल्दैन।
अब अन्तिममा तपाईँहरूको अपेक्षा के छ त? सरकारले केही जमिन दियोस् अथवा केही राहत प्रदान गरिदियोस् होइन, अथवा योभन्दा केही सुदृढ सुरक्षित वासस्थानको खाद्यान्नको केही व्यवस्था गरिदियोस् भन्ने लाग्छ कि?
अब त के थियो बाबु, अब म त के भन्छ भने जेमा चाहिँ अब अलिअलि कहीँ अलिअलि खानाबाट दिया भए जिमीले खाने थियो, जग्गाले खाने थियो, अब खाने कोही नै बस्दिने कोही नै भन्ने मेरो मनमा त्यति त्यतै जान्छ मेरो त। अब
आफ्नो सन्तान नभएको कारण त्यो त पीडित त हुनु परिगयो नि। तपाईँ स्वत पीडित हुनुहुन्छ, आफ्नै पुर्ख्यौलीद्वारा पनि पिछडिनु भएको छ।
त्यही
पुर्खा खोज्दै जाने क्रम कस्तो आयो भने कहाँ जानुहुन्छ? पुर्खाहरू कहाँ छन् भन्ने कुनै केही ठेगान छ?
त अहिलेसम्म थाहा थिएन बाबु, अब अहिले थाहा भइकन पनि के गर्दा अब
म आफ्नो कका खानु गयो।
अहिले अब भइकन के गर्ने, अब यो उमेरसम्म अब थाहा भएन, थिति भएन नि, अब अहिले भइकन के गर्दा बाबु।
अब म कका खानु।
जस तपाईँले पाउनुपर्ने अधिकार माग पैतृक सम्पत्ति केही पाउनुहुन्न, अब दिँदैनन्।
दिँदैनन् दिँदैनन् बाबु।
एकदमै पिछडिनु भयो तपाईँ, एकदमै पछाडि पर्नुभयो, दमन शोषणमा पर्नुभयो, सबैको गोठालो गर्नुभयो अनि सबैको काम गर्नुभयो, समाजसेवा गर्नुभयो, तर पनि जिन्दगी यसरी नै बितिरहेको छ, सोचे जस्तो भएन।
खाने भएन भएन भएन, सोचे जस्तो भएन।
यसरी समाजमा पिछडिएर भूमिहीन र निसन्तान व्यक्ति वडा सरकारकै अगाडि बसेका छन्, तर पनि स्थानीय जनप्रतिनिधि र सरकारहरू मूक दर्शक बनेका छन्। कैयौँ पटक त उनीलाई घर जग्गा जमिन दिन्छौँ, हामीलाई त्यो व्यवस्था गरे बापत भोज चाहिन्छ भनेर आँखामा धुलो छरेर भ्रमित पारेर झुटा आश्वासन मात्रै दिइएको उनको भनाइ रहेको छ।
मेरो सोच के छ भने म चाहिँ अब यो उमेर यस्तै गरी गइजानु ठहर्यो, अब अगाडि भाइ पनि नभए जस्तो, पछाडि दाइ पनि नभए जस्तो, अब हामीले त केही नभए नागबगा मान्छ, अहिलेसम्म सुकुम्बासी भई आएका मान्छौँ र केही न केही अब सास छन् जी एक ठाउँतिर खाऊ अनि एक ठाउँतिर राजाको राज्य हो, यिनी सबै जनताले अब चाहेपछि एक ठाउँतिर जङ्गल दिया त त्यही हामी हगे खाँदौँ नहगे त्यही छोड्दौँ भाग्दौँ, त्यति त अरू के थियो त बाबु। त्यो कहीँबाट नपर्ने, नपरिसकेपछि अब पर्छ पर्छ भन्ने त्यहाँ आश मार्दै हिँड्ने भयो, भरोसा नहुने भयो क्या। त्यो दिनुभन्दा पनि अब के होइन, ल ठिकै छ, सबै जनताले जाने अब तल्लो स्तरको मान्छे छानबिन गर्ने, यो प्रतिनिधिहरूले पनि छानबिन गर्ने भइसकेपछि अब दुई चार गट्ठी चामल ल ठिक छ, तिमी नुन यही सहयोग भयो भनिदिया पनि हुने त हो त। त्यो छैन। नभएमा चाहिँ अब जैदिन चुनाव आउँछ, जैदिन प्रतिनिधि बलिदिन उही दिन आइकन अब महिना केही गरी नपछरा अनि हामी तिमी न हामी त जसरी भए पनि भोलि हामी न मन्ठा बनाइदियो भने तिम्रो घरैभित्र तिम्रा गोरु तिमीले गोरु जोत्नु मिल्दैन, हामी त मसिन ल्याइदिन्छौँ भन्छन्, ल्यान्टर हालेर घर हालिदिन्छौँ भन्छन्। त्यो घर खै त? अब घर कहाँ कहाँ हाल्छन्?
घरभन्दा पनि तपाईँले भूकम्पको पछिल्लो किस्तै पाउनु भएको छैन।
पछिल्लो किस्तै पाइएको छैन भने अब नागा बोकाले त्यो पछिल्लो किस्तै अब त्यो अलिअलि भइहाल्यो भने पाइँदैन भने अब हामी कहाँ गइजाने, कहाँ बस्ने? भोलि आउँदो सालमा प्रतिनिधि पल्सिँदाखेरि पनि मत माग्नु पनि गाह्रो त हो। कस्तो गरी मत माग्ने, के गरी मत माग्ने? अनि अब त्यो नागा बोका हुन्छन्, अब कोही नभएको पनि हुन्छ त बाबु, होइन क्या त?
त्यही त।
कोही नभएको अब केटाकेटी कोही बाल बच्चा नभएको सिङ्गल हुन्छ त पनि त्यसले एक उभ्याएर एउटा उभ्याएले गरी खाया त हुन्छ त्यसले खा हुन्छ। र अब म त हामी त के भन्छौँ, यो दिउँ लौ लौ भन्ने बल नगर्ने किन भयो, कहाँ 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 के भइकन उभ्या त रोक्यो त। अनि आउँदो सालमा पनि अलिक कर्रै होला भन्ने हाम्रो छ।
अहिले बसिरहेको ठाउँमा पनि वर्षेनी खान पुग्ने उब्जनी हुँदैन। उब्जनी नभएका कारण उनले साहु ऋण गरेर र मेलामपात गरेर जीविकोपार्जन गरिरहेको बताइरहेका छन्। अन्तिम भन्नु के छ, जस्तो खानु लाउनु पुग्दैन होइन, अब यहाँ स्थानीय जनप्रतिनिधिहरूले तपाईँलाई हेरेका छैनन्, गाउँकै छिमेकीहरू प्रतिनिधि छन्, अनि कसरी गुजारा गरिराख्नु भएको छ त?
के गरौँ, केही छैन, खानु लाउनु पुग्दैन। अनि त्यस्तै मुल्कैबाट कारी कारी खाने उनी कारी खाने रुपियाँ पनि पुग्दैन, के गरौँ।
ऋण कार्नुहुन्छ, सापट गर्नुहुन्छ, तर त्यो तिर्दाखेरि पनि त अप्ठ्यारै हुँदो त, घरमा आय स्रोत केही छैन होइन।
अप्ठ्यारै त हुन्छ त, के गरौँ, छैन।
अनि यी तपाईँहरूलाई नहेर्ने स्थानीय सरकार, यी जनप्रतिनिधिहरूलाई केही भन्नु छ? यस्तो भन्नु पाइदिए भए हुन्थ्यो, यस्तो केही गरिदिए भए दिइदिएको भए हुन्थ्यो भन्ने खालको केही आशा भरोसाहरू केही छन् कि कुराकानीहरू?
के भन्ने के भन्ने र, कहिले के गर्दो र हामीतिर कहिले हेर्दो र।
भूमिहीन तथा निसन्तान कालीबहादुर विक हाम्रो कथाको एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता भूमिहीन व्यक्ति, निसन्तान व्यक्ति, दमन र शोषणमा परेका पिछडिएका व्यक्तिहरू समाजभर, राष्ट्रभर व्याप्त छन्। तर स्थानीय सरकार अथवा वडा सरकार, सम्बन्धित निकाय, दात्री निकायहरूले चाहिँ उहाँहरूको सम्बोधन गरिनुपर्ने हो। उहाँहरूको सरल र सुखमय जीवनयापनको लागि एउटा माध्यम बनिदिनु पर्ने हो। हाम्रो माग यही छ। हवस् त, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै विविध कथाहरू ल्याएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी मित्र आलोकजीसँगै म रत्नराज पनि बिदा हुन्छु। नमस्कार।